Hello everyone, welcome back to another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। अन्त म पनि एकदमै सन्चै छु है त। अनि दसैँ चाहिँ रमाइलोसँग परिवारसँग आफन्तजनहरूसँग चाहिँ रमाइलो गरी बिताउनु भयो होला भन्ने आशा गरेको छु। अनि आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ स्पेसली यो बिचमा चाहिँ धेरैजना साथीहरूको म्यासेजहरू पनि आएको थियो कि दाइ कोर्स बुक चाहिँ मेरो हैन सकिसकेको छैन, भर्खर आधा भएको छ, कसैको चाहिँ 40 तिर पुगेको छ, 45 तिर पुगेको छ, अन्त के गर्ने होला, मैले पास गर्न सक्छु, च्याप्टर फुल सकेला कि नसकेला कि हैन भन्ने डर चाहिँ लागिरहेको छ। यदि सकिहालेछ भने पनि अब एक्जाम आउनु एक हप्ताभन्दा अगाडि सकिहालेछ भने पनि के मैले पास गर्न सक्छु होला त, के गर्ने होला, कसो गर्ने होला भन्ने कुराहरू चाहिँ मलाई सोधिराख्नु भएको थियो। अन्त मैले चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो बनाएर उहाँ जस्तै अरू पनि धेरैजनालाई यस्तै समस्याहरू भएको हुन सक्ला या यस्तै खालको टेन्सनहरू भएको हुन सक्ला भनेर चाहिँ यो भिडियो बनाएको छु। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि मैले आफूले रिलेट गरेर आएको कुराहरू अथवा मैले भोगेको कुराहरू अनि तपाईहरुलाई चाहिँ यस्तो गर्दा चाहिँ अलिकति राम्रो हुन्छ अथवा यो छोटो समयमा चाहिँ यसरी तयारी गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूले चाहेको जस्तो तयारी राम्रो गर्न सक्छौँ अथवा एक्जाम राम्रो गर्न सक्छौँ अथवा फुल च्याप्टर सकाउनै पर्छ अथवा नसकिँदाखेरि पनि हुन्छ नि पास गर्न सकिन्छ या चाहिँ फेल हुने नै हुन्छ, के हुन्छ त हैन, यो बिचमा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सो आज म तपाईँहरूले यो भिडियो मार्फत सेयर गर्नेछु। अनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला है त। सो सुरु गरौँ है त। फर्स्टमा चाहिँ तपाईँहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भने हामीले इपिएस भाषा पास गर्नको लागि फुल च्याप्टर कोर्स बुकमा जति छ त्यो च्याप्टर चाहिँ सकाउनु पर्ने नै हुन्छ है। यदि नसकिँदा कसैको 5-7 वटा च्याप्टर बाँकी नै हुँदाखेरि हैन होला, कतिपय साथीहरू चाहिँ विगतमा भाषा पास पनि गर्न सक्नुभएको हुन्छ। यसमा चाहिँ के कुराको भर पर्छ भने एक्जाममा चाहिँ तपाईँलाई कस्तो खालको सेट पर्छ भन्नेमा पनि भर पर्ने हुन्छ। यदि एक्जाममा चाहिँ तपाईँलाई हुन्छ नि 50 भन्दा माथि च्याप्टरको कुनै पनि क्वेसन नआइदियो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ, किनकि त्यो त पढ्नु भएको छैन र त्योसँग रिलेट गर्ने क्वेसन नै आएन, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ सजिलो भयो। अनि विगतमा के पनि भएको छ भने चाहिँ कतिजना साथीहरूलाई चाहिँ एक्जाम दिँदाखेरि 40 च्याप्टरभन्दा मुनिको मात्र आएको, कसैलाई चाहिँ 30 च्याप्टरभन्दा माथिको मात्र आएको, त्यस्तो खालको कुराहरू चाहिँ विगतमा भइरहेको छ, भइसकेको छ भनौँ न हैन। सो यसले गर्दा नि के देखाउँछ भने चाहिँ तपाईँलाई चाहिँ फुल अब हुन्छ नि बुकको यहाँबाट यतिसम्म चाहिँ तपाईँलाई सोध्ने अथवा योभन्दा उताको चाहिँ तपाईँलाई सोध्ने भन्ने कुराको कुनै पनि त्यो हुन्छ नि आधिकारिक कुरा रहँदैन। तर तपाईँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भने फुल कोर्स बुक चाहिँ तयारी गरेर जानुपर्ने हुन्छ, त्यही हो खासमा चाहिँ हैन। अब होला बाइचान्स हैन, तपाईँले अब बाइचान्स हुन्छ नि एउटा लकले तपाईँलाई साथ दियो भने चाहिँ हुन सक्ला, अब तपाईँले नपढेको च्याप्टरहरूको नआइदिन सक्ला हैन। अब के थाहा एक्जाममा ठ्याक्कै अब सबै आयो रे, दुईवटा क्वेसनको चाहिँ तपाईँको नपढेको च्याप्टरबाट सोधिदिएको रहेछ अरे, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ त्यो टाइममा चाहिँ हैन। सो त्यो पनि हुन सक्ला। अथवा कतिपय साथीहरूले चाहिँ फुल एकदम हैन जताबाट बुकको जुनसुकै साइडबाट सोधे पनि जताबाट जे सोधे पनि मजाले भन्न सक्नुहुन्छ हैन। अब एक्जाममा जाँदाखेरि त उहाँले राम्रोसँग गर्न सक्नुहुन्छ, ल ठिक छ। तर उहाँै साथीलाई चाहिँ हुन्छ नि बुकको चाहिँ सबै ठाउँबाट क्वेसन नआएर सजिलो सजिलो ठाउँबाट आइदिएको अथवा बाहिरको क्वेसनहरू सजिलो तरिकाले आइदिएको पनि हुनसक्छ, त्यस्तो पनि भएको छ विगतमा चाहिँ हैन। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने एक्जाममा चाहिँ तपाईँलाई कुन तरिकाले क्वेसनको हुन्छ नि क्वेसनहरू आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ फुल कोर्स बुक नै एकदम तयारी गरेर जानुपर्ने हुन्छ फर्स्टमा चाहिँ त्यो। अब बाँकी रहेको कुरा भनेको चाहिँ बाइचान्स लकले फेभर गर्यो भने मात्र हो कि तपाईँले नपढेको तयारी नगरेको च्याप्टरबाट क्वेसन नआइदिँदाखेरि चाहिँ तपाईँको एक्जाम राम्रो हुने हुन्छ। तर भन्न सकिन्न नि त, यो भनेको त एकदम 50-50 चान्स हो क्या, आउन पनि सक्छ नआउन पनि सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले तयारी चाहिँ राम्रोसँगले फुल हुन्छ नि कोर्स बुक चाहिँ फुल तयारी गरेर जानु होला। बाहिरको कुरालाई बरु नहेर्नु होला हैन, बाहिरको एक्स्ट्रा कुराहरूलाई बरु नपढ्नु होला टाइम छैन भने चाहिँ, तर कोर्स बुकलाई चाहिँ एकदमै तपाईँले चाहिँ कम्प्लिट गरेर नै जानु होला, राम्रो हुन्छ त्यो। अब तपाईँहरूको मेन क्वेसनमा चाहिँ जाउँ हैन। तपाईँहरूको क्वेसन चाहिँ के थियो भने यदि मैले एक्जाम आउने बेलासम्ममा कोर्स बुक भ्याइनँ भने अथवा कोर्स बुक ल ठिक छ भ्याएर त्यसलाई रिभिजन गरेर राम्रोसँग पढ्ने टाइम भएन भने के मैले एक्जाम पास गर्न सक्छु होला त, अथवा मैले पास गर्न सक्ने मसँग चाहिँ त्यो खालको चाहिँ हुन्छ नि क्यापेसिटी छ हुन्छ होला त, अथवा त्यति पढ्दा पनि मैले चाहिँ इपिएस भाषा पास गर्न सक्छु होला त भन्ने खालको जुन क्वेसनहरू थियो तपाईँहरूको, त्यसमा चाहिँ के भन्न चाहन्छु भने प्रोभाबिलिटी चाहिँ छ, तपाईँले भाषा पास गर्न सक्ने तपाईँमा प्रोभाबिलिटी चाहिँ छ, किनभने चान्सेस चाहिँ हाई नै छ क्या, तपाईँले भाषा पास गर्न सक्नुहुन्छ नै, त्यसमा चाहिँ चान्स नै हाई नै छ। तर त्यो सँगसँगै उत्तिकै मात्रामा चाहिँ फेल हुने चान्स पनि हाई नै छ। किन भन्दाखेरि चाहिँ अब अघि नै मैले सुरुमा भनिहालेँ, यदि तपाईँको लकले फेभर गर्यो, लक चल्यो भने चाहिँ अब तपाईँलाई त्यो नपढेको साइडबाट चाहिँ क्वेसनहरू नआइदियो भने तपाईँले भाषा पास गर्नुभयो। यदि तपाईँले पढ्नु भएको छैन तर त्यहीबाट चाहिँ क्वेसन धेरै सोधियो भने चाहिँ अनि के गर्ने त, फेल भइ नै हाल्छ अभियसली, त्यही कुरा हो होइन। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने सकभर तपाईँले राम्रोसँग तयारी गरेर जानुहोस्, तर जति च्याप्टरसम्म तपाईँले पढ्नु भएको छ नि, अब बाँकी जति च्याप्टर बाँकी छ त्यसलाई तपाईँले पढ्नु भएको छैन, एक्जाम आइ नै सक्यो भने एउटा आइडिया चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। के हो भन्दाखेरि चाहिँ सुरुदेखि तपाईँले अन्तिमसम्मको जतिवटा च्याप्टर पढ्नुभयो, 45सम्म पढ्नु भएको छ या 50सम्म पढ्नु भएको छ भने चाहिँ त्यसलाई पानी बनाउनुहोस्, बाँकीको च्याप्टरलाई चाहिँ नहेर्नुहोस् बरु होइन। त्यो गऱ्यो भने चाहिँ तपाईँलाई के चान्सेस हुन्छ भने जुन तपाईँले तयारी गरेर जानुभएको छ नि त्यतिमा जुनसुकै जताबाट क्वेसन आए पनि तपाईँले के त इजिली गर्न सक्नुहुन्छ। तर तपाईँले अब ला अब एक्जाम के होला कसो होला, बुक कोर्स सकेको छैन, अब एक्जाम आउन आफ्नो रुटिन पनि आइसक्यो होइन, अब एक्जाम आउन टाइम धेरै पनि बाँकी छैन भनेर चाहिँ हतारिएर चाहिँ बाँकी रहेको च्याप्टरलाई पनि तपाईँ हतार हतार पढ्न थाल्नुहुन्छ भने चाहिँ बाँकीको तपाईँको जो अलिकति तयारी राम्रो भएको जुन खालको च्याप्टरहरू छ त्यसमा पनि तपाईँको चाहिँ पढाइ बिग्रिन सक्छ। त्यही भएर चाहिँ यदि तपाईँको रुटिन आउट भइसक्यो, एक्जाम फिक्स भएर नजिकिँदैछ होइन, र कोर्स बुक सकेको छैन अनि जति पढिरहेको छ अब त्यो च्याप्टरहरूलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त, एकदमै टाइम दिएर त्यसलाई चाहिँ पढ्नु पऱ्यो। नयाँ च्याप्टर पढ्ने भन्दा पनि पुरानै कुराहरूलाई चाहिँ तपाईँले बेसी रिभिजन गर्नु पऱ्यो। र बचेको टाइममा चाहिँ जति बच्छ नि तपाईँले एकदमै मेहनत गरेर दिनको 7-8 घन्टा चाहिँ आफूले पढेको कुराहरूलाई रिभिजन गरिरहनु भएको छ भने बचेको 1 घन्टा समय चाहिँ तपाईँले त्यो नयाँ च्याप्टरलाई दिँदा राम्रो हुन्छ। एउटा तपाईँहरूको लागि चाहिँ एउटा टिप्स है, तपाईँले यो चाहिँ फलो गर्न सक्नुहुन्छ। हुन्छ नि, मानिलिउँ तपाईँको च्याप्टर चाहिँ 45सम्म पुग्यो, 45 च्याप्टरसम्म पुग्यो, अब बाँकीको चाहिँ 15 च्याप्टर बाँकी छ होइन। भनेपछि अब के गर्ने त भन्दाखेरि बाँकी अब तपाईँले दिनमा एउटा समय छुट्याउनु पऱ्यो, 8 घन्टा पढ्नुहुन्छ कि 9 घन्टा पढ्नुहुन्छ, त्यो टाइममा चाहिँ सबै टाइम चाहिँ हुन्छ नि अब तपाईँको जुन 45 च्याप्टरसम्मकोलाई चाहिँ तपाईँले दिनु पऱ्यो र बाँकी बचेको टाइम हुन्छ नि 1 घन्टा 2 घन्टा चाहिँ त्यो चाहिँ नयाँ च्याप्टरलाई दिनु होला तपाईँले। त्यसो गर्दाखेरि चाहिँ नयाँ च्याप्टरमा नि केही कुराहरू तपाईँले अलिअलि भए पनि बुझ्ने मौका पाउनुहुन्छ। हेर्दै नहेर्दा भन्दा हेर्दाखेरि केही कुरा थाहा पाउन सक्नुहुन्छ, बुझ्नु पाउनुहुन्छ होइन। र आफूसँग भएको म्याक्सिमम् टाइम चाहिँ तपाईँले आफ्नो जुन पढिसकेको च्याप्टरहरू छ त्यसलाई टाइम दिँदाखेरि तपाईँले एकदमै मजाले चाहिँ त्यो कुराहरूलाई कभर गर्न सक्नुहुन्छ। प्रेसर चाहिँ लिनु भएन क्या, ला अब नयाँ यति च्याप्टर छ पढ्दाखेरि नपढ्दाखेरि चाहिँ फेल नै भइने हो कि या के हुने हो भन्ने चाहिँ नगर्नु होला, किनभने त्यो च्याप्टर नपढ्दा पनि तपाईँ फेल हुने चाहिँ होइन है। यो चाहिँ तपाईँले बुझ्नु पनि पर्छ। चान्सेस चाहिँ छ भनौँ न, अब नपढ्दा पनि पास चाहिँ हुने भन्ने चाहिँ होइन कि चान्सेस चाहिँ छ। यदि तपाईँले नपढेको साइडबाट क्वेसन आइदिएन भने त के गर्ने, ढुक्कै भयो त होइन। पढेको कुराहरू त एटलिस्ट छ नि त दिमागमा। तर अब एक्जाममा गएर तपाईँले ला यो पनि तयारी गरेको छैन, यो पनि तयारी गरेको छैन भने फुल कोर्स भ्याउन तयारी गर्नुहुन्छ, पढ्नुहुन्छ, तर बाँकी तपाईँको अलिकति राम्रो भएको च्याप्टरहरूलाई तपाईँले थोरै थोरै मात्र तपाईँले मिहिनेत नगर्दाखेरि एक्जाममा त्यहीसँग रिलेट गर्ने बेसी कोही कुराहरू आइदियो अनि तपाईँले चाहिँ बेसी मिहिनेत नगरेको भयो भने त आफूले जाने बुझेको कुरा पनि बिग्रिने भयो नि त होइन। सो त्यसरी चाहिँ तपाईँले तयारी गर्नुहोला। अन्त त्यही भन्न चाहन्छु, तयारी राम्रोसँग गर्नुहोस्, रुटिन बनाएर पढ्ने बानी गर्नुहोस् होइन। र च्याप्टर सकिएन यो भएन भनेर टेन्सन नलिनु, जति छ त्यतिलाई एकदमै राम्रो बनाउने ट्राई गर्नु होइन। किनभने धेरै कुरालाई यता पनि उता पनि भन्दाखेरि चाहिँ आफ्नो राम्रो भएको कुराहरू बिग्रिन सक्छ। सो त्यही हो। अन्त रुटिन बनाएर पढ्ने बानी गर्नुहोस् अनि मनलाई धेरै यताउता गरेर चाहिँ हुन्छ नि हताश नगर्नु, टेन्सन नलिनु, कुल भएर तयारी गर्नु है। अब मेबी तिहारपछि रुटिन पनि पब्लिस हुन्छ होला, अब बिचमा चुनावहरू छ, के के छ होइन। सो यसले गर्दाखेरि पनि एक्जाम चाहिँ मेबी अब हेरौँ तिहारपछि नै हुन्छ होला या दसैँ तिहारको बिचमा पनि एक्जामको रुटिन पब्लिस हुन्छ भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ। सो पब्लिस भइदिए त राम्रो हो होइन, नभए पनि तिहार पछाडि चाहिँ पब्लिस भइ नै हाल्छ। तपाईँहरू चाहिँ एकदमै होइन हुन्छ नि राम्रोसँगले तयारी गर्नु होला, त्यही भन्न चाहन्छु। र यो चान्स भनेको जिन्दगीमा घरिघरि आउँदैन, आफ्नो बेस्ट दिनुहोस्। म एकै पालिमा चाहिँ राम्रो गर्छु, राम्रो गर्ने जोस जहाँ गर्छ, तयारी दामी गर्छु भनेर अगाडि बढ्नु होला गाइज होइन, त्यही भन्न चाहन्छु। अन्त भिडियोलाई अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नजिकै तिहार पनि आउँदैछ, तपाईँहरूलाई तिहारको पनि अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छु। र मेन कुरा भनेको पढाइलाई फोकस गर्नुहोस्, एक्जाम राम्रो बनाउनुहोस् है, त्यही हो। र नआत्तिनुहोस्, राम्रोसँग तयारी गर्नुहोस् भन्न चाहन्छु। सो गाइज हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मलाई चाहिँ तपाईँहरू माझबाट चाहिँ म ओझेल पर्न चाहन्छु। तबसम्मलाई चाहिँ।
आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला भन्दै तपाईँहरू माझबाट बिदा भयो है त। नमस्ते।